ल यो कहाँ जाने बाटो हो? यता पनि समुद्र, उता पनि समुद्र, यो बिचमा यो सानो बाटो कहाँ जाने बाटो हो? हेर्नुहोस् है। यो समुद्र पारी जाउँ, त्यो समुद्र पारी जाउँ, यसरी के छ हौ यतातिर हेर्नु त ल। आज म कहाँ छु, कहाँ छु होला यो गर्मीमा, कहाँनिर छु हौ म? हेत्तेरिका हेर्नु त, यता पनि समुद्र, उता पनि समुद्र, यो यता पनि समुद्र, यता पनि समुद्र, यो बिचमा यो सानो यो गोरेटो बाटो कहाँ जाने रहेछ हेर्नु त। यो सिधै पछाडि कहाँ जाने रहेछ हौ, कहाँ जाने रहेछ यो बाटो? छक्क परेँ म त। हेर्नु त के हो यो यस्तो। खास गरी म चाहिँ यो समुद्रमा नुहाउनु पऱ्यो भनेर आएको त, यत्रो ठुलो समुद्रमा कसले नुन हालेको होला हौ? नुन त पुरै चर्को छ त, पुरै नुनै नुन छ यो समुद्रमा। के हो नुन मान्छेले हालेको जस्तै नुन चर्को छ यो, कसले आएर नुन हालेछ यहाँ? छक्क परेँ म त, कसले चाहिँ नुन हाल्दो रहेछ यसरी? त्यसलाई भेट्न पाएँ नि म ढुङ्गै ढुङ्गाले दिन्थेँ। यसरी नुन हाल्नु मिल्छ समुद्रमा? समुद्रमा कहीँ नुन हाल्ने हो मान्छे नुहाउने ठाउँमा? त्यो सकिएन गर्मीले, बन्दा सकिएन गर्मीले। अब यो आइपुगेँ म चाहिँ गाडी, मेरो गाडी भएको ठाउँमा आइपुगेँ। अब यो भएन, हेत्तेरिका पसिना, हेत्तेरिका हेर्नु त पसिना। समुद्रको छेउमा त यस्तो पो गर्मी झन्। ओहो हेत्तेरिका हेर्नु त के साह्रो गर्मी। नुहाउनु पऱ्यो भनेको त पुरै नुनै नुन रहेछ। ल हेर्नु त, यस्तो नुनमा को नुहाउँछ? आँखाभरि नुन पस्ने रहेछ। अब यता नि पानी, उता पनि पानी, यो बिचमा यस्तो बाटो हेर्नु त ल, कहाँ जाने बाटो हो यो, कता जाने बाटो हो यो? आमा पसिना, यत्तिकै पसिना, के साह्रो गर्मी हो, गर्मी अत्याचार भएन, एसी नचलाइ भएन है, बर्बादै हुने रहेछ त्यहाँ गर्मीले। तपाईँहरू नुहाउनु सक्नुहुन्छ कि हुन्न समुद्रमा? म चाहिँ नसक्ने रहेछु, पुरै नुनै नुन रहेछ, कसरी नुहाउनु? नुन पुरै नुन, मान्छेले हाले जस्तो नुन हौ, के हो यस्तो? हेर्नु त है, थेत्तेरिका, यता पनि समुद्र, उता पनि समुद्र, यो बाटो कहाँ जाने बाटो हो यो? यता पनि समुद्र पानी, यता पनि पानी, गहिरो, यो बिचमा सानो बाटो बनाएको छ परसम्म। यो के गरेको, के के हो के के? बल्ल अलि चिसो भयो। यस्तो गर्मीमा सकिन्छ त? आमामा हेत्तेरिका, अनि हेत्तेरिका के साह्रो पसिना आएको यो? एसी चलाउँदा पनि यत्रो पसिना। यहाँबाट गाडी फर्काउनु पर्यो, भएन, सकिँदैन। हाम्रो नेपालतिर त त्यो नदीको छेउछेउमा गयो भने त झन् साह्रो चिसो हावा आउँछ, यहाँ त के हो यस्तो, झन् पानीको बिचमा आयो, झन् साह्रो पानीको बाफ त ओहो के हो यस्तो झन् साह्रो। यहाँ हेर्नु न, ए गाडी फर्क्यो है, फर्क्यो गाडी। ए अब म समुद्रबाट निस्किन्छु, बाफ आयो धेरै। हेत्तेरिका। साथीहरू म चाहिँ यतातिर छु है, कता छु कता छु, यता छु त यता छु, कता छु कता छु। ठाउँको नाम पनि खासै झ्याप्प भनिहाल्नु मन पनि लाग्दैन हौ, होइन? भन्नु मिल्दैन नि त नेपालतिर जस्तो प्याच्चा पुच्चा बोल्दै यो ठाउँ त्यो ठाउँ गर्दै मोबाइल तेर्साउँदै हिँड्नु मिल्दैन नि त यहाँ त, त्यही भएर भनिहाल्नु पनि मिल्दैन क्या, प्याच्चा पुच्चा बोल्नु पनि मिल्दैन। छु जहाँ भए पनि छु, यी यसरी छु, यस्तोमा छु।
ठाउँको नाम नलिएपछि केही फरक पर्दैन। त्यो हाम्रो उसले खिचेको जस्तो उत्तर कोरिया हो यो। यता पनि पानी, उता पनि पानी, बिचमा बाटो, यो के अचम्म हो। यता जङ्गल, यहाँबाट फुत्तै स्याल निक्लेर बाघहरू आएर एट्याक गर्ला कि जस्तो छ। ए ल ल है, यो विदेशको यो खाडी मुलुकमा चाहिँ यो जङ्गल चाहिँ ठुलो जङ्गल है, यो भयङ्कर घना जङ्गल है, यो बाघहरू हात्तीहरू लुक्ने जस्तै हो यो हाम्रो नेपालमा। यहाँभन्दा ठुलो जङ्गल चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ। ल कत्रो जङ्गल है यो, आमामामामा हेत, साह्रै ठुलो जङ्गल यति हो। ए अब सक्यो, डर डर लाग्दो रहेछ यो यस्तो सानो बाटोमा, यता पनि पानी उता पनि पानी, पर पर बिचबिचमा जाँदा त डर लाग्दो रहेछ क्या, कतै गाडी स्वाट्टै पानीतिर पो हालिन्छ कि भनेर डर लाग्दो रहेछ। ए अब त्यहाँ चाहिँ दिनभरि सुत्यो यहाँको मान्छेहरू, बेलुका बेलुका भएपछि चाहिँ निक्लिने हो। ए हाम्रो नेपालतिर जस्तो चाहिँ दिनभरि रक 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 घुम्ने हामी, ए उता जाउँ यता जाउँ होइन, यहाँ चाहिँ टक्क फ्यामिली निक्ल्यो आयो, यसरी बस्यो, ऊ पर पर एक ठाउँमा बनायो खायो बस्यो, त्यो हो पारा। यस्तो छ, के गर्नु त अब। जङ्गल ठुलो जङ्गल यो हेर्नुहोस्, ल है ल, यहाँ त बाघ छ है, बाघ पाउँछ के हो। यो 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 फालेको रहेछ फेरि, यो के हो, यो डुङ्गा फालेको रहेछ। ल हेर्नु त ल, यो चाहिँ मलाई दिएको भए त म त के अरे त्यो सप्तकोशीमा बरा क्षेत्रमा गटङटङ चलाउँथ्यो यसलाई। सप्तकोशीको बरा क्षेत्रबाट सिधै माथि भोजपुर डाइरेक्ट चलाउँथेँ म यसलाई, गटङ टङ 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 tongue चलाउँथेँ म। ल अब के गर्ने, यस्तै छ। भिडियो लामो भयो, हेर्नुहोस् अब 2-3 महिना बाँकी छ यो देशमा बस्ने होइन। ल हाइवे रोड पक्रियो, अब के गर्नु त, अब यस्तै छ त। यहाँ एकछिन रोक्नुपर्छ होला जस्तो पनि मलाई लाग्दैछ, अहिले टाइम भएको छैन मेरो होइन। यहाँ रोडमा हिँड्दैछु म यसरी, यहाँ ए हिँड्दैछु। हाम्रो उहाँ उयो छ नि इटरीमा, इटरी नगर बस्छ नि, यहाँ पनि नगर बस्छ। ऊ त्यहाँ देख्नु भएको छ, ऊ त्यहाँ नगर बस्छु। यहाँ रोक्छु गाडीमा, यसरी यसरी रोक्छु, यहाँ पार्किङ गर्छु, यहाँ बस्छु एकछिन म भने आयो। ल म एकछिन यहाँ बस्छु, गरिब भयो, पसिना सुक्यो। ल यहाँहरू सबैलाई भिडियो आजको लागि यति मैले बनाएँ, हेर्नुहोस्, अलिकति इन्जोय गर्नुहोस् है तपाईँहरू।